सिकाइहरूबाट म धेरै प्रभावित पनि छु। एकदमै खुसी लाग्यो हजुरलाई यहाँ आज साक्षात्कार गर्न पाउँदाखेरि।
यता आउनु न, मेरो दाई स्वागत छ। एकपल्ट कृष्ण कँडेलको सम्मानमा खै त हेरौँ ताली। ल हेर्नु, विशेष कलियुगका कृष्ण साँच्चीकै भगवान कृष्णले लोकको उद्धार गरे जस्तै दाइले दुखीहरूको उद्धार सेवा गर्नुभएको छ। कृष्ण कँडेलको सम्मानमा एकपटक सबैको ताली तल होइन दुई हात माथि उचालेर दाइलाई विशेष सम्मान आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। महत्त्वपूर्ण क्षणमा यति बेला हाम्रो बीचमा एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला सबैजनाले। माथि उठाइदिनुहोस् त एकपटक। सबैले हाम्रो अतिथि। अब यहाँहरूलाई महाआसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब सबैजना बसिदिनुहोस् त।
आदि आत्मा मोक्षात्मा आदि मन्त्र मोक्षद्वार आदि मुस्कान सर्वत्र वासन आदि शक्ति अलौकिक धाम।
सबैले ताली बजाउने, हात माथि उठाएर सबैले हात माथि, 1 2 1 2। सबैले ताली पुगेन, हात माथि उठाएर एकपटक सधैँ माथि। आहा, कति दिव्य।
भोलेनाथले सुन्ने गरी सबैले भन्नु हर हर महादेव।
धेरै धेरै सम्मान भक्तवत्सल भगवानको। आउनुहोस्, अहिलेका लागि हाम्रो कलाकारज्यूहरूलाई मायाको चिन्ह हामी प्रदान गर्दैछौँ र यता मानव सेवा फाउन्डेसन नृत्य प्रस्तुत गर्दैछौँ कलाकार साथीहरूलाई। त्यस पछाडि हाम्रो वर्षा सेवा कुटी र कमलजी छोटो बोल्नुहुनेछ र अहिलेका लागि मायाको चिन्ह। सँगसँगै यति बेला मानव सेवा फाउन्डेसनका बहिनीहरूको सुन्दर नृत्य।
धेरै धेरै धन्यवाद छ। मैले फेरि फेरिका दिनमा हजुरहरूले माया गरेका गीतहरू क्याम्पस अगाडि फेरि भगवान शङ्करजीका अंश दुर्वासा मुनि, जसले इन्द्र महाराजलाई श्राप दिनुहुन्छ, जसको कारण
समुद्र मन्थन प्रारम्भ हुन्छ। इन्द्र महाराजलाई किन श्राप दिनु परेछ दुर्वासा मुनि भगवान शङ्करजीको अंश जो दुर्वासा मुनि हुनुहुन्छ भने, एक दिन दुर्वासा मुनि भगवान श्री नारायणको दर्शन गर्न जानुभएछ वैकुण्ठ धाममा। जब प्रभु श्री नारायणको दर्शन गर्नुभयो, भगवानले आफ्नो गलामा लगाएको पुष्पमाला निकालेर दुर्वासा मुनिको गलामा लगाइदिनु भएछ। दुर्वासा मुनि अति प्रसन्न हुनुभयो, हो मलाई त भगवानले स्वयं आफ्नो गलाको पुष्पमाला उतारेर लगाइदिनु भयो। आउँदै हुनुहुन्थ्यो, त्यही मार्गबाट इन्द्रजी पनि जाँदै हुनुहुँदो रहेछ। दुर्वासा मुनिलाई बडो प्रेमले हात जोडेर बिन्ती गर्नुभयो, इन्द्रजी महाराज स्वर्गका राजा। तब दुर्वासा मुनिले आफ्नो गलामा प्रभु श्री नारायणले लगाइदिएको माला निकालेर इन्द्रजीलाई लगाइदिनु भएछ। इन्द्रजीले आफ्नो गलाको मालालाई निकालेर हात्ती रहेछ छेउमा, हात्तीको शिरमाथि फालिदिनु भएछ। अब त्यो हात्तीले त्यो फुलको माला लिएर खुट्टाले किल्चिन लागेछ। अब दुर्वासा मुनिलाई क्रोध आयो, अघि भर्खर मेरो प्रभु श्री नारायणले मलाई गलामा लगाइदिएको माला मैले इन्द्रलाई के दिएको, इन्द्रले हात्तीलाई दिए, हात्तीले पनि चरणमा कुल्च्यो। यसकारण म इन्द्रलाई श्राप दिन्छु। इन्द्रलाई भन्नुहुन्छ तिम्रो श्री क्षय भएर जाओस्। अब श्री बिनाको राज्य कस्तो हुन्छ? राज्य लक्ष्मीमा श्री यानि कि लक्ष्मी, बिना लक्ष्मी, राज्य लक्ष्मी, गृह लक्ष्मी, धन लक्ष्मी, बिना लक्ष्मी त घर पनि चल्दैन, राज्य कसरी चलोस्? तब इन्द्र महाराज लगायत सम्पूर्ण देवताहरू आज भगवान समक्ष गएर लक्ष्मी मातालाई फिर्ता ल्याउनको निमित्त आग्रह विनय गर्नुहुन्छ। तब भगवानले समुद्र मन्थनको निमित्त तयारी गर्नुहुन्छ। समुद्र मन्थनको लागि भगवानले कच्छप रूप धारण गरेर मदानीको रूपमा मद्राचल पर्वतलाई धारण गर्नुहुन्छ। वासुकी नागलाई नेतिको रूपमा राख्नुहुन्छ। समुद्र मन्थन गर्न देवताहरू एकतर्फ, दैत्यहरू एकतर्फ भएर आज समुद्र मन्थनको तयारी हुन लाग्यो। तब समुद्र मन्थन गर्दा सबैभन्दा पहिले कालकुट विष प्रकट भयो। जुन विषलाई प्रकट भइसके पश्चात सबलाई जलाउन लाग्यो, भतभती पोल्न लाग्यो। सब देवताहरू त्राइमाम त्राइमाम गर्दै देव देव महादेव भूतात्मन भूत भावन, हे देवका पनि देव महादेव, हजुरको शरणमा हामी आएका छौँ भनेर आज सबैले प्रार्थना गरेर बाबा भोलेनाथलाई पुकार्दै हुनुहुन्छ। बोल्लो साम्ब सदा शिव भगवानको, शिव शङ्कर भोलानाथको। कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
माला त नागैको लाल मोहनी,
माला त नागैको लाल मोहन,
कथा वाचन शैली र जीवनका धेरै भोगाई, सङ्घर्ष र सिकाइहरूबाट म धेरै प्रभावित पनि छु। एकदमै खुसी लाग्यो हजुरलाई यहाँ आज साक्षात्कार गर्न पाउँदाखेरि। जुन उद्देश्यले यो महायज्ञ कार्यक्रम स्थापना भइरहेको छ यो साउनभरि, मामाघर अनाथालय र छोरी ज्येष्ठ नागरिक आश्रमको जुन भवन निर्माणको कार्यक्रम, भवन निर्माणको उद्देश्यले जुन कार्यक्रम यो स्थापना भइरहेको छ, त्यसको लागि हजुरहरूको पवित्र मनबाट सानो सानो सहयोगले त्यो उद्देश्य प्राप्त हुनेछ भन्ने मैले विश्वास गरेकी छु। र म सँगसँगै जसरी मैले भने, मेरो आगामी श्रावण 18 गते मोदी बेनी भन्ने चलचित्र प्रदर्शन हुँदैछ। यहाँहरूको आशीर्वाद यो पवित्र स्थलमा आएर हामीले आज लिन मौका पाएका छौँ, त्यसको लागि पनि एकदमै धेरै आभारी। श्री पशुपति कोटी होमको लागि पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले भोकै बसेर व्रत बसेर गरेको सङ्कल्प र सोचेका सबै मनोकामना सबै पुरा हुन्। जय पशुपतिनाथ।
धेरै धेरै धन्यवाद वर्षा शिवाकोटीज्यू। मानव सेवा फाउन्डेसनले आयोजना गरेको, जसको प्रमुख सङ्कल्पकर्ता परम पूज्य श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूको यो तत्वाधानमा आरम्भ भएको यो ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ पूज्य महाराज श्रीलाई सम्मान छ। जोरदार ताली बजाइदिनु होला। महाराजजीको यो सनातन धर्म जगेर्नाको यात्रा निरन्तर अगाडि बढिरहोस् भन्दै म अब भने कमल दाईलाई छोटो मन्तव्यका निम्ति निवेदन गर्छु।
धन्यवाद यहाँहरू सबैजनालाई। विशेष गरी यो हिन्दू सनातन धर्मको पवित्र स्थल पशुपतिनाथको प्राङ्गणमा यो आयोजना भइरहेको यो भव्य समारोहमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण भक्तजनहरूमा म राधे राधे भन्न चाहन्छु। राधे राधे। ए है ए है लु, यहाँले सधैँ टेलिभिजनको पर्दामा देख्नुभयो, आज यहाँ आएर बोल्न पाएको छु। के त भन्दाखेरि आखिरमा हो नि त, यो चाहिँ मेरो थेगो हो। यहाँले सधैँ मन पराइदिनुहुन्छ, नेपाल टेलिभिजनको पर्दामा सधैँ हेर्नुहुन्छ। यहाँहरूलाई सधैँ दुःख पर्दा यहाँहरूलाई हँसाउने यहाँहरूको प्रिय कलाकार म कमलमणि नेपाल। मलाई अर्को मेरो चारित्रिक नाम खुपिका बाउले भनेर चिन्नुहुन्छ। यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनाप्रति नमन। मैले यो 18 गते, श्रावणको 18 गते प्रदर्शन हुने चलचित्र मोदी बेनीमा अभिनय गर्ने अवसर प्राप्त गरेको छु। पक्कै पनि यहाँहरूले त्यो माया, त्यो सद्भाव र आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास लिएको छु। र यो भव्य समारोहमा यहाँहरू आइरहँदा यहाँहरू सबैले आफ्ना चिन्ताहरू, पीरहरूलाई एकतिर थाती राखेर यहाँ आउनु भएको छ यो भव्य समारोहमा। र राधिका दासीज्यूको प्रवचनबाट मन्त्रमुग्ध हुनुहुन्छ, उहाँ यसै पनि विख्यात हुनुहुन्छ। उहाँको प्रवचन सुन्न पाउनु नै हाम्रो लागि गौरवको कुरा हो र हामी सधैँ नतमस्तक छौँ, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति नै भन्न चाहेँ। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाम्रो चलचित्रलाई माया गरिदिनुहोस्। धेरै धेरै धन्यवाद हामीलाई यहाँ यो ठाउँमा आउने अवसर प्रदान गर्नुभएकोमा। यो समारोह समिति जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। जाँदा जाँदै एउटा सानो भजनको एउटा टुक्का गुनगुनाएर जान्छु। मैले सधैँ गाउने त चिउरीको चिल्लो पात हो, म आज त्यो गाउँदिनँ किनभने यहाँहरू सधैँ त्यो पर्दामा देख्नु भएको छ, त्यो भएर चिउरीको चिल्लो पात भन्ने गीत गाउँदिनँ, अर्कै। ए कृष्ण बजाइदेऊ न मादलु रङको रङको, पीर व्यथा भुलाइदेऊ यो मनको। ए कृष्ण बजाइदेऊ न मादलु रङको रङको, पीर व्यथा भुलाइदेऊ।
धन्यवाद गुरु।
कमल दाईले कति मिठो भजन गाएका, कमल दाईले कति मिठो भजन गाएका, कृष्ण भजन गाउँदा कृष्ण कडेल टुप्लुकै आएका, जोरदार ताली बजाइदिनु होला। यति बेला इन्द्रेणी सेवा समाजबाट आदरणीय कृष्ण कडेल दाई हाम्रो बिचमा पाल्नु भएको छ। कृपया दाई अगाडि आइदिनु होला। कृष्ण दाई माताजीको दर्शन गर्दै हुनुहुन्छ। यति बेला कृष्ण कडेल दाई अतिथिहरूको आगमन भइरहेको छ। सबैलाई विशेष सम्मान, दानदाताहरूको पनि आगमन भइरहेको छ। सबैलाई विशेष सम्मानमा फटाफट सम्मानको कार्यक्रमलाई अगाडि बढाउने अनुमति महाराजजीसँग माग्न चाहन्छु। ल, यति बेला हाम्रो विजय केसी सर अगाडि आइदिनु होला। यति बेला हाम्रो बिचमा टिकाराम, यति बेला हाम्रो बिचमा टिकाराम अङ्गाई हुनुहुन्छ गोर्खा जिल्लाबाट। यसलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले रु 21,110 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न आइदिनु होला। सङ्गीतकार महागुरु अत्यन्त आदरणीय व्यक्तित्व चण्डी प्रसाद काफ्लेजी हाम्रो बिचमा पाल्नु भएको छ। चण्डी प्रसाद काफ्ले सङ्गीत क्षेत्रका मूर्धन्य विद्वान हुनुहुन्छ, जसले सयौं चेलाहरू जन्माउनु भएको छ। आदरणीय चण्डी प्रसाद काफ्ले आदरणीय दाईलाई महाराजजीले स्वागत गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान छ चण्डी प्रसाद काफ्ले दाई। म यता सम्मानको कार्यक्रमलाई पनि जोडिहाल्छु। कृष्ण कडेल दाई यता आउनु न, मेरो दाई स्वागत छ। एकपल्ट कृष्ण कडेलको सम्मानमा खै त हेरौँ ताली। ल हेर्नु, विशेष कलियुगका कृष्ण साँच्चीकै भगवान कृष्णले लोकको उद्धार गरे जस्तै दाइले दुखीहरूको उद्धार सेवा गर्नुभएको छ। कृष्ण कडेलको सम्मानमा एकपटक सबैको ताली तल होइन दुई हात माथि उचालेको छ। दाइलाई विशेष सम्मान आसन ग्रहणका निम्ति म निवेदन गर्न चाहन्छु। महत्त्वपूर्ण क्षणमा यति बेला हाम्रो बिचमा सिद्धेश्वर धाम समूहबाट 13,235 अर्पण गर्नुभएको छ। गायत्री शाह यादव प्रिया हुनुहुन्छ काठमाडौँबाट 25,505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। गङ्गा माया केसी बागमतीबाट 14,500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। कोपिला सापकोटा हुनुहुन्छ, उहाँले 5,015 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। पार्वती देवी मैनाली हुनुहुन्छ बागमतीबाट, उहाँले काठमाडौँबाट 5,010 अर्पण गर्नुभएको छ। रूपा थापा हुनुहुन्छ, उहाँले कलङ्कीबाट 5,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। विमला अम्गाई हुनुहुन्छ गोर्खाबाट 5,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी सीतादेवी कटवाल हुनुहुन्छ, उहाँले शङ्खुवासभाबाट 5,105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। गोविन्दमान अधिकारी, टिकादेवी अधिकारी, अधिकारी परिवारले 5,555।